अहिले चाहिँ भयो 4 बजेर 15 मिनट होइन, र 4:15मा चाहिँ हामी निस्किँदैछौँ। हामी चाहिँ पुग्नु पऱ्यो खरसाङ, र खरसाङ चाहिँ मोटामोटी अब यहाँबाट पुग्नु लागि झन्डै अब बसलाई भन्दा 2.5 घन्टा लाग्दैन हो।
लाग्छ
अन्त बसमा जानुपर्ने भइरहेछ, बस त आउँदैछ सिलगढीबाट होइन।
फेरि पनि लाग्दैछ हो।
र हामी चाहिँ तल 4 बजी निस्किनु भन्दै थियो, अब यहाँ 4:15 भइहाल्यो। बेला हुँदा हुँदा अराउन्ड 5 त बज्छ होला, 5:15तिर चाहिँ हिँडिन्छ होला। र यस्तै छ इलेक्सन ड्युटी। अब हामी चाहिँ यहाँ रातिउँधो यहाँबाट त हाम्रो कोठी गोलाइ र कोठी गोलाइ ओह्रालो चाहिँ हिँडेर जानु पऱ्यो तल। हाम्रो गुम्बा फाटकमा चाहिँ निस्किनु पऱ्यो, पिकअप पोइन्ट चाहिँ हाम्रो त्यो हो नि त।
ए,
फाइनली हामी चाहिँ टिस्टा भ्याली गुम्बा परिसरमा त आइसक्यौँ होइन।
हाम्रो पार्टनरहरू अहिले भेटिसकेको छौँ है।
यहाँ चाहिँ अब हाम्रो साथीहरू एकदम excited, Sanjeev sir, Pranay sir, Diwakar sir बसिरहेको रहेछ होइन। र हामी पनि आइपुग्यौँ खलखल भएर। अन्त हामी फर्स्ट हो क्या हो है।
अहिले आउँदा उज्यालो हुन्छ नि।
सुवाता मिस पनि आइपुगेछ अब यहाँबाट जस्तो लाग्यो हो। केटाहरू एकदम चिडिकचडै छ त अन्त।
धोत्रे धोत्रे त उसको त।
सो अहिले चाहिँ हामी अघि अँध्यारोमा निस्केको माथिबाट होइन।
तर सुन्दाखेरि हामी भन्यो
सो अँध्यारोमा निस्केको यहाँ उज्यालो भइसक्यो होइन।
त्यो पनि थियो फेरि मिरिक ब्लकमा 7 बजी
र अहिले पनि हामी यहीँ छौँ।
त्यहाँबाट फेरि मिरिकबाटै
अब यसलाई चाहिँ के भन्नु, अब हामी अँध्यारोमा टर्च लाइट बालेर निस्केको र अहिले चाहिँ उज्यालो भइसक्यो। यही लोकेसनमा, यही गुम्बा, यही जग्गामा हामी बसिरहेछौँ। हाम्रो अवस्था हेर्नुहोस् यहाँ। अब यो चाहिँ अब यसको लागि चाहिँ अब कसलाई हामी रेस्पोन्सिबल भन्नु होइन, किनभने अब डिपार्टमेन्टको हेलचेक्राइ हो नि त। अब हामी पुग्नुपर्ने 7 बजी खरसाङ, 4 बजी निस्किनु भन्यो, 4:10मा चाहिँ हामी यहाँ आइपुगेको। तर यी सरहरू अब सबै यहाँ रिसाउँदैछ है। ओ बेको दा भन न अलिकति झाप न हौ।
एमबिएलाई कल गर्दैछु हेर न।
अब यो एमबिआईको गल्ती हो कि कसको गल्ती हो होइन। र हामीलाई चाहिँ आधा रातमा उठाएर गाडी दिनु छैन, दुई दुईवटा गाडी भन्दा त दुइटै गाडी बिग्रियो भन्छ। लास्ट मोमेन्टमा गाडी बिग्रेर यसरी हामीलाई दुःख दिने हो, जोतेको हो कि क्या अब यो त?
त्यो जोतेको हो कि न अब के हो लास्ट एमबिएलाई पनि फोनै उठाउँदैन।
एमबिआईले त अन्त भोइसमेलमा अब यस्तो बिचल्ली पार्छ क्या हामीलाई। अब आज हामीलाई लानु अगाडि नै त यस्तो छ, भोलि अब हामी त्यो के अरे आउनु त के होला अब।
भोलि आउनु त अब
यो चाहिँ एकदमै ठिक भएन है।
माथि छ त्यही।
अहिले आएकै छैन हेर्नु यहाँ।
त्यही अल्फन्सो नै छ त।
ल त हामी चाहिँ आफ्नो गन्तव्य स्थानतिर लाग्दैछौँ।
गुम्बा गुम्बा।
गुड मर्निङ सबैलाई। र हामी चाहिँ पछाडि हेर्नुहोस्, हामी चाहिँ आज खरसाङतिर जाँदैछौँ। र बिहानको घटना एकदमै डरलाग्दै भयो। बिहान यसमा के भन्नुहुन्छ, बिहान हामीले दुःख पाएको कुरामा?
भिनाले पाएन नि त।
अब यो भनेर पनि साध्य छैन, सुन्नेले कुरा बुझ्ने होइन होइन, त्यसले गर्दा नभनौँ होला है।
नभन्ने, हामीलाई भनेको थियो 4:15मा तल गाडी आउँछ, तपाईँहरू आउनुपर्छ 4:15मा भन्यो। हामी त्यही अनुसार 4:15मा आयौँ, तर बादमा के चाल पायो, गाडी बिग्रियो अरे, गाडी अर्को अलर्ट गरेको छ अरे। हामी त अब त्यहाँ बिजोगै भयौँ भन्दा पनि हुन्छ होइन, र चिसोमा।
चिसोमा
र बल्ल बल्ल हाम्रै टिस्टा भ्यालीको जिन्ना दाजु गाडी चाहिँ आज पुलिङ पार्टी ल्याउनु खरसाङ जानुभएको रहेछ। सो हामी चाहिँ त्यहाँनिर घाचाक घुचुक बसिहाल्यौँ, कोही अट्टी नअट्टी, कतिजना त छोडी पनि रहेको छ। र पछि बल्ल बल्ल मिलायो होइन। र अहिले हामी कहाँ पुग्यौँ, मोटामोटी सुनौना आइपुग्यौँ र खरसाङ पुग्न आँटेको छौँ होइन। र यस्तै छ योपालिको एक्सपिरियन्स भन्नुपर्दा होइन। र अब इलेक्सन ड्युटीको चाहिँ अब सुरु भइसकेको छ र हेर्दै गर्नु अझ के के हुँदै जान्छ है। र भिडियो चाहिँ पुरै हुनेछ, लामो हुनेछ, र हेर्दै गर्नु होला।
फिनिसमा चाहिँ भोट कसले जित्छ त्यो पनि बताइदिनु नि त अन्त।
फिनिसिङमा होइन, त्यो त कुरा हेर्नु नि। ल हाम्रो चाहिँ गन्तव्य स्थान चाहिँ आइपुगेको छैन अझै।
यो त
हामी चाहिँ झऱ्यौँ गोथल्समा होइन। गोथल्समा चाहिँ हाम्रो दाजुको रिपोर्टिङ रहेछ। र हामी चाहिँ अब यहाँ गोथल्सबाट चाहिँ केमा जानु?
गोथल्सबाट अब हामी 11 नम्बर।
गोठे अरे। अब दाजुको रिपोर्टिङ रहेछ गोथल्समा होइन, बग्दैछ। र हाम्रो रिपोर्टिङ छ अल्फन्समा होइन, गाडी चाहिँ छैन।
हाम्रो भयो गाडी। बग्दो रहेछ तपाईँको गाडी।
र अब हेरौँ, आज चाहिँ जोड दुःख पायो, बक्सिङ लाउनुपर्छ यो अरेन्जमेन्ट गर्नेहरूलाई पनि।
दाजुकोमा जानुहुन्छ।
लु हामी चाहिँ अब यहाँनिर अब गोथल्सबाट चाहिँ फेरि हिँड्नुपर्ने स्थितिमा आयो, किनभने हाम्रो पिकअप पोइन्टमा चाहिँ गाडी नै टाइममा आइपुगेन र हामी चाहिँ फाल्टो गाडीमा आएको थियौँ।
र हाम्रो गाडीको रिपोर्टिङ चाहिँ गोथल्समा रहेछ होइन। क्यान्टरको डाँडामा? थट आम्मा, क्यान्टरको डाँडामा त कसो जान्छ हौ? गति नपति हुन्छ त अन्त। र हामी चाहिँ ट्रेनको लिकै लिकमा जाँदैछौँ, किन भन्दा चाहिँ आज चाहिँ हामी इलेक्सन ड्युटीको लागि आएको होइन। बिहानदेखि गाडीले हामीलाई धोका दिइरहेको छ र हामी चाहिँ यहाँ बल्ल बल्ल एउटा गाडी पायौँ, त्यो पनि गोथल्ससम्म रहेछ। गोथल्समा रिपोर्टिङ गर्नुपर्ने रहेछ। हाम्रो साथीभाइ चाहिँ अगाडि अगाडि कदम कदम बढाए जा भन्दै जाँदैछ र हामी पनि लाग्दैछौँ। ल हामीलाई लैजाऊ न। गाडीहरूले त नरोक्ने भइसक्यो हामीलाई। यस्तो आज के पारा हो यो? अन्त यहाँबाट चाहिँ कहिले कति हिँडेर जानु हामी होइन? र आज चाहिँ जोडै दुःख पाइयो। लु फाइनली चाहिँ अब हामी अल्फोन्स आइसक्यौँ। मर्निङमा अब 4 बजीतिर खाना खानेकुरा आएन होइन। घरबाट चाहिँ अलिकति मेवा र काँक्रा ल्याएको थियो, त्यही खाँदैछु। पासाङ कहाँ जानुभएको? कहाँ जानुभएको? किन? मेरो पार्टी नआइपुगेर हेर्नु कहाँ गएको छैन। सो इलेक्सनको चलफल चाहिँ अब यहाँनिर इलेक्सन जति पनि पोलिङ पर्सनलहरू चाहिँ यहाँ आइसकेको छ होइन। र अब सामानहरू कलेक्ट गर्नुपर्छ। र हाम्रो पनि टिम चाहिँ आइपुगेको छ। यहाँ हाम्रो सरसँग, नवीन सरसँग भेट भयो होइन। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मार्गरेट फुडबाट है। र उहाँको त ड्युटी चाहिँ हाम्रो आरआर रङ्गली रङ्गली ब्लकमै परेको रहेछ। तर उहाँ चाहिँ रिजर्भ मा पर्नु भएको रहेछ होइन। र ड्युटी पऱ्यो भने चाहिँ राम्रो। र हाम्रो थर्ड पुलिङ आइपुग्यो। थर्ड पुलिङ यता हेरिदिनु पऱ्यो ओ ब्रदर, हेरिदिनु पऱ्यो यता भनेको नि। मेरो थर्ड पुलिङ छ। खिचिसक्यो नि अन्त। र उहाँको नाम चाहिँ के पो तपाईँको नाम त के पो? सुबल सिंह। उहाँ चाहिँ हुनुहुन्छ थर्बो ए फुलगुरी हायर सेकेन्डरी स्कुलको, हाम्रो पेमा सरको स्कुल, सञ्जित सरको स्कुल होइन। र उहाँ चाहिँ मेरो थर्ड पुलिङ। र सेकेन्ड पुलिङ आउँदैछ अरे, 8 माइलमा खाजा खाँदैछ अरे। र फर्स्ट पुलिङ चाहिँ यहाँनिर आइपुग्यो अरे, रोहिणी उकालो आउँदैछ अरे होइन। र टिम कम्प्लिट अझै भएको छैन। र टिम कम्प्लिट भएर चाहिँ फेरि हामी सरसामानहरू भेला पार्नुपर्छ, त्यहाँबाट लाग्नु पऱ्यो आफ्नो आफ्नो। र एटेन्डेन्स दिएर आइहाल्नु तपाईँ ल। ए हाम्रो पार्टीहरू चाहिँ अब यहाँ निस्क्यो र हामी चाहिँ अब यहाँबाट चाहिँ मटेरियल्सहरू कलेक्ट गरेर चाहिँ अब जाँदैछौँ होइन। गाडी चाहिँ एकदम पर छ अरे, गाडी यस्तो जाम भइरहेछ र हामी चाहिँ अलिकति हिँड्नुपर्ने भयो यहाँबाट परसम्म। यस्तो छ है। कता लाग्यो ओह्रालो? सो इलेक्सनको चाहिँ अब रमझम यस्तो छ, यस्तो छ हालत। र अब गाडी चाहिँ एकदम पर सेन्ट हेलेन्समाथि छ अरे होइन। र हामी चाहिँ होलीतुम्बी आफ्नो सरसामग्री लिएर चाहिँ हजुर म हामी चाहिँ मटेरियल्स लिएर निस्किँदैछौँ। अब ट्राफिक यस्तो छ होइन। र हाम्रो टिम यता छ है। र त्यही हो, अब गाडी चाहिँ पर सेन्ट हेलेन्सको स्कुल ग्राउन्डमा छ अरे होइन। र हामी जाँदैछौँ। यस्तो छ है, सरसामग्रीहरू लिएर चाहिँ अब हामी जानुपर्ने आफ्नो पोलिङ बुथमा। र गाडीको ए सर कता पर्यो? टिस्टा भ्याली कुन चाहिँ युनिट? DP side. ए ल हाम्रै एरिया हो। कपिल सरहरूलाई मेरो साथी हो भन्नुहोस् न। हुन्छ हुन्छ। ल ल अब हामी लाग्दैछौँ। र हाम्रो साथीहरू चाहिँ टिस्टा भ्यालीमा परेछ, हामी चाहिँ यतातिर परेको छौँ होइन। फाइनली हामी चाहिँ अब हाम्रो यो पार्किङ एरियामा चाहिँ आइसकेको छौँ होइन। यहाँबाट चाहिँ अब ड्राइभरलाई फोन गर्नुपर्ने हुन्छ। अन्त हेर हाम्रो सेक्रेटरी ब्रो यस्तो छ हौ, धन्न हाम्रो बाहुबली छ र मात्रै। हाम्रो बाहुबली चाहिँ यस्तो छ है। यो बाहुबली नभइदिएको भए त गाह्रो थियो है। पानीहरू बाङलाङ बुढुङ झारीबाट चलाइ। यस्तो छ, अब गाडीलाई फोन गर्ने, फोटो पनि खिच्छ भन्दै थियो होइन। यो उकालो सेन्ट हेलेन्सको ग्राउन्ड रहेछ र गाडी चाहिँ यहाँ माथि सेन्ट हेलेन्सको स्कुल ग्राउन्डमा रहेछ। र हामी चाहिँ अब कहाँ हो अल्फोन्स स्कुल कहाँ हो, त्यहाँबाट चाहिँ हिँडेर चाहिँ यहाँको अब भोटको एक्सपिरियन्स त अब के भन्नु, अब अति नै हुन्छ।
फेरि अब सामान लिएर तल झरेको होइन, फेरि ड्राइभर भाइले भन्छ माथि आउनै पर्छ, यहाँ आएर फोटो खिच्नै पर्छ। ओ गुरुजी, खै गाडी? गाडी छैन? के भन्छ हौ?
उता जानुपर्ने छ नि।
ए, तपाईँ अल्फोन्स होला? ए, उता गोथल्स। अन्त फोन गर्नु भएन ड्राइभरलाई अघि? ला, तपाईँहरूलाई त दुःख भयो त फेरि यत्रो टाढा आएर।
हजुर, होइन, नम्बर उल्टा पठाइदिएछ नि त।
ए, यहाँ त सेन्ट जोसेफ गर्ल्स हाई स्कुल पनि रहेछ। ग्राउन्ड चाहिँ कता हो जानुपर्ने? यता त ताला लागेको छ। तेरो आम्मामा, कस्तो हुन्छ? लु, फाइनली हाम्रो चाहिँ अब गाडी बल्ल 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 यहाँ त हैरान भएर चाहिँ भेट्यो होइन। हाम्रो यहाँ चालक दाजु पनि हुनुहुन्छ। र
सेक्टर अफिसरहरू गर्नुपर्छ सर।
सेक्टरलाई हामीले फोन गऱ्यौँ, हामी पर बाटोमा खाना खाँदा गर्छौँ भनेर। सो अब चाहिँ हामी लाग्यौँ आफ्नो गन्तव्य। हुनु त यहाँबाट कति, 10 मिनट है त? 10-15 मिनट?
10-15 मिनट।
10-15 मिनटमा पुगिहाल्छ। छेउमै परेछ हाम्रो नेपालीको बुथ। लास्ट टाइम चाहिँ हामी तिनधारे परेको थियौँ होइन। सो योपालि चाहिँ छेउमा यो सिरुबारी भन्ने जग्गामा रहेछ। हेरौँ कस्तो छ। केटाहरू नै भोकले न्यास्रो भएर अनुहार। सो योपालिको टिम चाहिँ हाम्रो कडाइ छ। यता हाम्रो मिरिकबाट, यताबाट नि मिरिक।
हाम्रो कपी सरको भिडियोलाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु है।
हेरिदिनु पर्यो है।
एकछिन हेरेर लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
यता चाहिँ, यता हाम्रो सेकेन्ड पुलिङ चाहिँ फेरि भुवन सर हाम्रो गाउँले नै खोजखास पारेर तानतुन पारेर लगेको योपालि। र टिम चाहिँ अब राम्रो बनाएको छ। जेन्जीहरू है। सो हामी चाहिँ अब यहाँनिर एकछिन रोकेको छौँ। यहाँ चाहिँ अब खाना खानुपर्ने हुन्छ, किनभने बिहान 4:30मा निस्केको घरबाट होइन, भोक चाहिँ प्रशस्त लागिरहेको छ। त्यसले गर्दा चाहिँ अब यहाँनिर हाम्रो चाहिँ पोलिङ स्टेसन चाहिँ यहाँ अलिकति अगाडि रहेछ, यहीँ अगाडि रहेछ, बाटोदेखि मुनि होइन। भोलिको ड्युटी र हामी चाहिँ टाइममा आइपुग्यौँ। र अब चाहिँ यहाँनिर खाना खानुको लागि पस्दैछौँ। दुई भाइ त सिधै अगाडिबाट लाग्यो त के हो? एउटा एरियल भ्यू चाहिँ दामी देख्दो रहेछ क्या हो? खै कस्तो देख्दो रहेछ? आम्मामामा। भुवन सरले खतरा। ए, यो येल्लो कलरको उयो? ए, हाम्रो बुथ त यही रहेछ। ठिकै छ।
त्यो मान्छे बसिरहेको
यहाँबाट छ।
पानी हालिदिँदो रहेछ।
हाम्रो बुथ त यहाँ रहेछ, हँ?
त्यस्तो उयो त देख्दैन रहेछ त है।
बाक्लो र पनि भोटर्स पुरै रहेछ।
ए, यहाँ मुनि पो होला है गाउँ त है।
होला, होला।
गाउँ त। के दामी देखेको है।
त्यही त।
बिहानदेखि खर्रेको होइन, बल्ल बल्ल अगाडि थालमा भात आउँदा चाहिँ अब झन्डै अड्की पनि पठायो, भोकले गर्दा हतार हतार खाइदिएको। र हाम्रो टिम, हामी चाहिँ पोलिङ स्टेसनको अलिकति माथि बसेर चाहिँ लन्च गर्दैछौँ होइन। हामी अलमोस्ट अब पोलिङ स्टेसन आइसक्यौँ र खाना खाएर चाहिँ अब जाने, त्यहाँ सेटअपहरू गर्नु थुप्रै छ, कामहरू प्रशस्तै छ। फाइनली अब हामी चाहिँ पोलिङ स्टेसनमा आयौँ। यो चाहिँ रोहिणीको उकालो बाटो र हाम्रो स्टेसन चाहिँ यहाँ रहेछ बुथ। र अब चाहिँ अब बुथमा जाने अनि त्यहाँको सेटअपहरू गर्नुपर्छ होइन। धेरै कामहरू रहेको छ। र यस्तै छ हाम्रो एकदमै राम्रो जग्गा रोहिणीको यो उकालो। भटाभट काम हुँदैछ यहाँ। त्यही हो, अब काम हुँदैछ भटाभट। ल अब हाम्रो चाहिँ यहाँ ओछ्यान लाउने काम हुँदैछ यहाँ। दुई भाइले लाउँदैछ, म यहाँनिर सुत्छु होइन, यहाँनिर भुवन भाइ। ल यस्तै छ आजको रात। अब के भन्नु, अब यो रात कहिले नबिर्सिने रातहरूमा एउटा रात हो है। र यहाँ भुवन भाइले निकाल्दैछ आफ्नो लट्टीपट्टीहरू। अगमले अहिलेदेखि कोट्याएको भने त्यो भित्रबाट के चाहिँ निकाल्नु, कोट्याएको छ, कोट्याएको छ।
मिलाउनु पर्यो, हाल्नु पर्यो।
र गुड नाइट सबैलाई। र आजको रात एकदमै राम्रोसँगले बितोस् है, तपाईँहरूलाई राम्रो निन्द्रा परोस्। हामी त्यहाँ सबैजना घुर्ने घुर्ने परेको छ अरे कि, यहाँ टेन्सन भइरहेछ फेरि। सबै घुर्ने घुर्ने, भुवन त घुर्छ भन्छ यहाँनिर नि।
राति आएर ढाक उतापट्टि।
भाइ, भाइ थोडा कम करो भनेर। अनि मेरो बुढियाले बिहान 4 बजीतिर बुढालाई भोक लाग्छ भनेर चाहिँ काँक्रा अनि मेवा चाहिँ यसरी तासेर हाल्दै थियो होइन। अघि अङ्कल भाइहरूले पनि खायो, अहिले हतार भएर खानु पाएन होइन। र भोलि बिहानसम्म हुने रहेछ, भोलि बिहान पनि खान्छु। भुवन भाइले मैले अलिअलि खाएँ। धन्न बिग्रेको छैन है गरमले हो।
पानी औला भयो।
मर्निङ ब्रेकफास्ट म र भुवन भाइको चाहिँ यहाँ सुरु भइसकेको छ। र हाम्रो मक पोल पनि सबै भयो, राम्रोसँगले भयो, स्मुथली होइन। र हामीले एजेन्टहरूलाई पनि राम्रोसँगले देखाइदियौँ र कम्प्लिट सिलिङहरू भइसकेको छ। र अब चाहिँ हामी 7 बज्नु, अब 6:30 भयो, अझै हाम्रोमा 30 मिनट्स हातमा छ होइन। त्यो भएर चाहिँ छिटो छिटो चाहिँ खाजा खाइहाल्ने दुई दुईजना गर्दै। अहिले म र भुवन खाँदैछौँ, नेक्स्ट दुई भाइलाई पठाउँछौँ होइन। त्यहाँबाट 7 बजीतिर टक्कै पोल स्टार्ट हुने। सो ड्युटी त केही क्षणको लागि रोकिएको छ होइन। र अहिले चाहिँ अब ग्याप मोटामोटी भोटर्सहरू पनि आइसकेको होला, टाइम पनि निकै गइसक्यो होइन। र अब चाहिँ अब अन्त अन्त पनि आएको होला। र हामीले एकछिन अहिले चाहिँ सास फेर्ने समय पायौँ, किनभने बिहान यस्तो रस थियो, अब के भन्नु होइन। बिहान 7 बजीदेखि अब यति साह्रो लाइन थियो। त्यो लाइनमा चाहिँ अब हामीले खाना पनि मोटामोटी 2:30तिर चाहिँ खायौँ, त्यो पनि पालो पालो गर्दै है। र अहिले चाहिँ अलिकति खाली भएर यस्तो राम्रो वरिपरिको भ्युजहरू होइन, भोटर्सहरू आउँदैछ यहाँ माथितिरबाट। र हाम्रो चाहिँ उहाँ बिएलओ हुनुहुन्छ है, र उहाँसँग नै हाम्रो सम्झना यो अन्तिम भिडियो होइन। र आज हाम्रो भोट चाहिँ अब सकेको छ, यो हामी सबै साथीहरू होइन। अब राम्रोसँगले शान्तिप्रिय ढङ्गमा भोट भयो होइन, रमाइलो भयो। अब एउटा राम्रो सम्झना लिएर हामी जाँदैछौँ। र यो अब भोलि दिनमा कहिले हुन्छ, यसरी भेटघाट हुन्छ या हुँदैन है, त्यो एउटा राम्रो सम्झना लिएर गएको छौँ। र सबैजनाको सम्झना रहनेछ र मजा आयो सिरुबारीको यो यात्रा। सो आजको हाम्रो भोटको ड्युटी सकेको छ। हामी झोला तुम्बी लिएर चाहिँ हामी जाँदैछौँ होइन। र हाम्रो यहाँ पोलिङ एजेन्ट हुनुहुन्थ्यो बहिनी होइन, बहिनी नाम त के पो थियो? पूर्णिमा दाहाल। पूर्णिमा दाहालले पनि मेरो युट्युब च्यानल छ कपिल गुरुङको प्रयास, अनि फेसबुक पनि कपिल गुरुङ छ होइन, सर्च गरेर यसो हाम्रो यो भिडियोहरू हेर्ने है। र यहाँसम्मको यात्रा विषय लिएर चाहिँ मैले घरदेखि यहाँसम्म आएको भिडियो बनाएको छु होइन, त्यो अब भोलि पर्सि अपलोड हुन्छ है। ल कपिल गुरुङ नबिर्सिनु ल। र अब आजको हाम्रो ड्युटी सक्यो र हाम्रो यहाँ बिएलओ सर र बिएलओ सरसम्म हो। र हामी चाहिँ अब लाग्यौँ। ओके।
Okay, then.
र हाम्रो बडीले चाहिँ हामीलाई हिजोदेखि पाले होइन, र दुःख सुख हामीलाई अब हतार हतार भएर पनि होइन, बिचरा उहाँले चाहिँ हामीलाई 2 दिनको चाहिँ अब खाना प्रोभाइड गर्नुभएको थियो होइन। र हामी सम्पूर्ण टिमकोबाट चाहिँ हाम्रो बडीलाई एकदमै धेरै धेरै धन्यवाद है। र हजुरको एकदमै सुस्वास्थ्यको हामी कामना गर्छौँ है। र अझै तपाईँ तगडा भएर यसरी नै आउने दिनहरूमा सबैको सेवा गर्नुहोस् है। हुन्छ, हामी लाग्यौँ। ल, नमस्कार। ल है बहिनी। अब चाहिँ हामी पोलिङ बुथबाट चाहिँ निस्क्यौँ। बहिनी, मेरो चाहिँ युट्युब च्यानल पनि छ, कपिल गुरुङको प्रयास हो। अन्त फेसबुक छ कपिल गुरुङ। ल ल, अब चाहिँ हामी लाग्यौँ। कस्तो यो हाम्रो थर्ड पोलिङ चाहिँ हेर, ऊ घर जानु लागि यत्रो हतार, ब्याग चाहिँ ऊ रुममै छोडेर गएछ फेरि। के भएको यस्तो?
चेन लागेको छैन फेरि। चेन लागेको छैन।
गधे पे दिल लगी तो परी क्या चीज़ है?
हुन्छ, ल है, ल है, ल है, ल है, ल है, ल है।
ल, राम्रोसँगले भयो है।
ओ, सामान सबै बोक्यो? ल है, अब ड्युटी सक्यो। यहाँ थियो हाम्रो पोलिङ बुथ चाहिँ। कुकुरले पनि भुक्दैछ, लाग्यो मोराहरू भनेर। गाडी आउँदैछ हाम्रो यहाँ। र फाइनली हाम्रो इलेक्सन ड्युटी चाहिँ अब ओभर भयो होइन। र हामीले यहाँनिर हेर्नुहोस्, अब यस्तो छ, अब हामी चाहिँ अब तेस्रो नम्बरमा आइपुगेछ आज होइन। र थर्ड नम्बरमा आएर बल्ल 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 हामीले यहाँनिर सबमिट गरिसक्यौँ होइन आफ्नो डकुमेन्टहरू। र हामीलाई चाहिँ क्लियरेन्स दिइसक्यो। अनि क्लियरेन्स दिएर चाहिँ अब चाहिँ हामी ल, डिनरको कुपन पनि दिएको छ होइन। र कुपन लिएर चाहिँ अब हामी डिनर गर्न जाँदैछौँ। Let's see अब डिनर चाहिँ कस्तो छ। अब डिनर चाहिँ अब लास्ट इयर त घिनै लाग्दो थियो होइन, योपालि चाहिँ कस्तो छ। ए, भुवन भाइले पनि दिँदैछ भिडियो हल्का। र यस्तो छ, अहिले भिड छैन, यति साह्रो भिड हुन्छ अहिले, एकछिनमा हेर्दै जानुहोस् है। र हामी चाहिँ बल्ल बल्ल रिलिज भयो, अब हामी निस्किँदैछौँ। र अझै साथीभाइहरू आइपुगेको छैन हाम्रो होइन। र साथीभाइलाई पनि पर्खिनु पर्ने हुन्छ, सबै गाडी भरेर मात्रै अब घर जाने हुन्छ। र अब हामी मोटामोटी कति भयो टाइम? 8:30मा चाहिँ हामीले सकेछौँ होइन। र हाम्रो साथीहरू धेरै टाढो टाढो पनि छ। र अब टाढोबाट आउने साथीहरूलाई पर्खेर मात्रै घर गइन्छ होला। र यस्तो थियो इलेक्सन 2026को यो राज्यसभा इलेक्सनको चाहिँ एउटा के भन्ने एउटा सम्झना सक्यो होइन। र आउँदैछ साथीहरू ट्याङ्की। सो राम्रोसँगले भयो होइन। सो एकदमै सक्सेसफुल्ली नै हामीले कम्प्लिट गऱ्यौँ। र योपालि टिम पनि राम्रो थियो, रमाइलो पनि भयो। सो अब डिनरको लागि जाँदैछौँ। र ड्युटी त सक्यो होइन, मोटामोटी अब 8, 8:30मा। तर पनि अब साथीभाइहरू आइपुगेको छैन र साथीभाइहरूलाई पर्खिरहेको छौँ। यहाँ हाम्रो सर पनि आउनुभएछ, यता हेर्नु पऱ्यो सरले पनि। कहाँ परेको थियो अरे ड्युटी तपाईँको?
मेरो? पङ्काबारी।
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 यहाँ गुरुजी चाहिँ हाम्रो मङ्पुबाट, पङ्काबारीबाट एकदम टाकटुक सकेर आयो। र हामी पनि सक्यौँ, साथीभाइ आइपुगेको छैन। अब के गर्नु, गाँस छोड्नु तर साथ नछोड्नु भनेर भन्छ होइन। त्यही भएर अब हुन त अब अघि धेरैवटा गाडी भेटाएको थियो, हामी जानु पनि सक्थ्यौँ, तर पनि के गर्नु, अब गाँस चाहिँ छोड्नु अरे तर साथ नछोड्नु भनेर भन्छ। त्यो भएर चाहिँ हामी बसिरहेको छौँ साथीभाइहरूलाई। सो अहिले चाहिँ 11:30 भयो है। हामीले चाहिँ इभिएम बुझाउँदा तपाईँले 8 कति, 8:15, 8:30 जस्तो भएको थियो है। र 11:30 बजीसम्म हामी चाहिँ अब यहाँ गाडी नपाएर बसिरहेको छौँ होइन। एउटा गाडी चाहिँ अलरेडी गयो, र हामी चाहिँ ढिलो भयो। र यहाँ भेना हामी चाहिँ अझै पनि खरसाङको यो बस स्ट्यान्डमै बसिरहेको छौँ र गाडीको लागि हामीले भनिरहेको छौँ होइन। टाइम कति भयो टाइम?
अहिले तपाईँको 1
फाइनली अब 1 बज्नु लाग्यो होइन। र अब चाहिँ हामी यो खरसाङको बस स्ट्यान्डबाट चाहिँ निस्किँदैछौँ। बस पनि के हो भन्दा अब एकदम नोर्याङ।
नोर्याङ।
अब नोर्याङले हामी छजनालाई चाहिँ आज टिस्टा भ्याली पुऱ्याउँदैछ। र अब thank you चाहिँ हाम्रो भाइलाई पनि होइन। फेरि टिस्टा भ्याली पुगेर चाहिँ फेरि म कहाँ जानुपर्छ अरे हो?
DP side.
ए, टिभी साइड गर्छु म, टिभी साइड जानु गाडी निकालेको फेरि अब।
फर्किँदाखेरि के यो पिरो हुन्छ क्या। जानु केही फेरि जाँदा त अब साह्रै भयो भने गाडी पनि पठाइदिइहाल्छ नि।
ए, हामी चाहिँ यो खालको गतिमा आउँदैछ। हामी चाहिँ पुलिङ, ए, के अरे, प्रिसाइडिङ अफिसरहरू होइन, प्रिसाइडिङ अफिसरको चाहिँ गति हेर्नु त।
नेता बनाउनेहरू है।
नेता बनाउनेहरू। बिहान 3 बजी त्यसरी हिँड्नुपर्ने अवस्था। किन? गाडीको व्यवस्था टोटली एकदमै खराब। के भन्नु अब? र अब सम्बन्धित विभागहरूले पनि अब यस्तो यस्तो कुराहरूलाई चाहिँ कहिले पनि सायदै बुझेको छैन जस्तो लाग्छ होइन। र हाम्रो पोलिङ पर्सनलहरूले कति दुःख पाइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
दिनुपर्छ होला हौ।
यहीँ हाम्रा साथीहरू पिकअप पोइन्टबाट नै अझै आधी घन्टा 1 घन्टाको यात्रा हिँडेर घर पुग्नुपर्ने स्थिति।
दुइटाको बिरोध त लाग्दैन। मासले नै गरेको नि। जस्तै
अवस्था यस्तो छ है।
हामी जाँदै जाँदैनौँ।
इभिएम सक्यो हातबाट खस्यो। डिओजिडी।
अझै पनि घर पुगेको छैन। हुन त हाम्रो साथीहरू पुगेछ घर, तर अब हाम्रो एकदमै टाढो भएको कारणले गर्दा होइन, हाम्रो एरियै एकदमै दुर्गम क्षेत्र परेको हो कि, र हाम्रो के अरे अस्ति अब जाँदा पनि हामीले जुन बस अलट गरेको थियो, त्यो बस दुइटै बिग्रियो अरे, आउँदैन अरे, अलिक टाइम लाग्छ भन्यो। तर यस्तो दुःख भएपछि त के गर्नुपर्छ अब, आज आउँदा पनि टकटक हुनु पऱ्यो नि त। आज त बसै छैन। दाइ को कोलाई बिन्ती बिसाउँदै बल्ल बल्ल आइपुगेँ घर। यो भिडियो चाहिँ यति साह्रो लामो हुन्छ कि, तर हेर्नु चाहिँ पर्छ है। है, यस्तै छ योपालिको इलेक्सनको एक्सपिरियन्स।
त्यसो भने त हामी बाहिर धेरै निस्क्यो।